जहाँ निकास बिनाको विकास, जसले व्यवस्था परिवर्तनका लागि झापाको झिलझिले बजारको ढल नालाबाट बगेर आउने लेदो चाहिँ शङ्खधर चोकबाट पूर्वतर्फको नालामा यति बेला जम्मा भएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो शङ्खधर चोक नजिकैको नाला हो। यो नाला तत्कालीन वार्ड अध्यक्ष केशरसिंह बस्नेतको पालनामा निर्माण भए पनि यो नालाको सरसफाइ गर्ने कुनै निकायले तागत देखाएको छैन। मैले यसै विषयमा शिवस्थाक्ष नगरपालिका वार्ड नम्बर 8 का वार्ड सदस्यलाई पनि जानकारी गराएँ। यहाँ पानीको निकास जाने व्यवस्था छैन, सरसफाइको व्यवस्था छैन, तपाईँहरूले पानीको निकास जाने व्यवस्था मिलाइदिनु होला भनेर मैले प्रश्न सोधेको थिएँ। पानीको निकास जाने व्यवस्था छ, कुनै समस्या छैन भनिरहँदा यो समस्या फोहोर मैलाको डङ्गुर, यो समस्या नभएर फोहोर मैलाको डङ्गुर हो त। यहाँको नालीको फोहोर मैला घिनलाग्दो कसले चाहिँ आफ्ना खेतबारीमा हाल्न दिन्छ त? हेर्नुहोस् त, प्लास्टिकका बोतलहरू, यहाँ लेदो पानीहरू जहाँ चाहिँ झापाको झिलझिलेको ढलनालाबाट बगेर सोझै दक्षिणतर्फ आउने गर्दछ। स्थानीय सरकार गठन भएको पनि लगभग धेरै वर्ष भइसक्यो। जनताले धेरै समस्या सरकारले समाधान गर्छ भनेर आशा लिएका थिए, जुन आशा, विश्वास र भरोसा आज डरलाग्दो समस्या देखिएको छ। जुन समस्याले समाधान गर्न यहाँको सरकार गम्भीर बन्न यहाँका स्थानीयको सुझाव रहेको छ। भने पूर्वतर्फ मलिलो घाँस, जसलाई घन्सी भनिन्छ, घन्सीको यो जति हरियो रहेको छ नि, तपाईँका जीवनका हरेक पाइलाहरू योभन्दा सुगन्ध हुन आवश्यक रहेको छ, तर नाला भने यति बेला दुर्गन्धित भएको छ। यो अवस्था र व्यवस्था परिवर्तनका लागि सरकार र जनताका समस्याहरू खोजी खोजी गाउँमा आउनुपर्ने हो। जनताले चर्को घाम र प्रचण्ड गर्मीमा मत दिएर जिताएका थिए, जहाँ कुर्सीमा पुगेर जनताका समस्याहरू बिर्सन पाउने अधिकार राज्यले जनतालाई छुट दिएको छैन, जुन जनताको जिताएको कारणले आज जनप्रतिनिधि भएका छन्।